अलिक भनाइ।
अहिलेको सरकारको गतिविधि कस्तो लागिरहेछ त हजुरलाई, भन्नु न त?
अहिलेको सरकारले अलिकति ट्याक्स करहरू लगायो भनेर अलिक उ गरिरहेका छन्।
हजुर।
तर काम गर्ने त अहिलेको सरकारले अब घुस आफू घुसै नखाने भएपछि
हजुर।
भ्रष्टाचार आफू चाहिँ गर्दै नगर्ने भएपछि अरूलाई पनि गर्नु नदिने भरिसक्कै त्यो भ्रष्टाचारलाई चाहिँ समाप्तै पारेर अनिखेर नेपाल चाहिँ हराभरा बनाउने भनेर भन्छ हो कि जस्तो लाग्छ हौ मलाई।
ए भनेपछि अहिलेको सरकार बालेन रविप्रति तपाईँको विश्वास कायम छ?
होइन, केही मात्रामा चाहिँ अब तिनीहरूले अर्थ नगरुन्जेल अब मेरो मात्रै होइन, अरू जनताहरूको पनि यस्तै छ।
अनि तर हेर्दाखेरि विरोध आए जस्तो पनि देखिन्छ नि त, अलिक काम गर्न नसकेको अलिकति हो कि यस्तो तरिकाले आइरहेको हुन्छ नि त।
होइन, काम गर्ने दिँदा रहेछन्, यस्तो रहेछ नि त।
हजुर।
उनीहरूका राष्ट्रिय सभामा पनि उनीहरूकै मान्छे, अब न्यायाधीशहरू पनि उनीहरूकै पुराना, हाकिमहरू जो प्रहरी प्रशासनमा पनि उनीहरूकै हाकिम, अनि कामै गर्न दिँदा रहन्छन् नि त।
तर दुई तिहाईको सरकार भनेपछि अलिक काम गर्न सरकारले पनि सरकारले चाहेको जस्तो गर्न त सक्छ नि त, चाह्यो भने त, होइन र?
होइन, चाहे जस्तो गर्न सकेका छैन। विधेयकहरू लगेर जो पास गराउन खोज्छ कि राष्ट्रिय सभामा दिँदो रहन्छ, अब राष्ट्रपति उनीहरूकै हातको, त्यही भएर कर खोज्दैछ बालेन पनि त्यो जुन जो खारेज गराउन हरेक गर्न खोज्दैछ।
अब फेरि केपी ओली, प्रचण्ड, शेरबहादुरहरू आउने सम्भावना कतिको देख्नुहुन्छ त?
तिनीहरू आउने सम्भावना म देख्दिनँ।
हो? उनीहरू व्यक्तिगत रूपमा नआए पनि नेपाली काङ्ग्रेस अथवा एमाले आउने सम्भावना चाहिँ कति देख्नुहुन्छ? पार्टी व्यक्ति नआए पनि पार्टी चाहिँ कतिको अगाडि आउन सक्छ अर्को अरू अरू चुनावहरूमा?
नेपाली काङ्ग्रेसमा चाहिँ केही न केही गगन पट्टि चाहिँ केही मात्रामा जनता छ।
ए आशा गगन थापाप्रति चाहिँ केही आशा भरोसा केही छ?
केही आशा भरोसा गगनपट्टि छ मान्छेको। सेरे र केपी ओली पट्टि छैन। अहिले सेरेलाई के भन्छन् भने यो आएर म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ भन्छ। त अघि चाहिँ क्रिस्चियन बनेर लुटो, अहिले भोट लिनका लागि म हिन्दू भन्छ, चोर गधा भन्छन्। अब
त्यही त जनविश्वास यिनीहरूको आधार जनआधार छैन व्यक्तिगत रूपमा।
छैन छैन, जनता चाहिँ छैनन् कि।
हजुर।
तिनीहरूसँग तिनै झोले जति छन् पालेका तिनै झोले भेला हुन्छन्, अनिखेर उराल्छन्, ए थुप्रो रहेछन् भन् जस्तो गरो, जनता चाहिँ छैन।
रियल मासमा एउटा भेटिने जनता चाहिँ स्वतन्त्र रूपमा लागेको जनता चाहिँ उनीहरूको पक्षमा छैन भन्ने कुरा हो।
छैन छैन,
हजुरको विचारमा रवि र बालेन बिचको खटपट छ कि छैन होला त? यसो छ अनि यस्तो हुँदैछ यस्तो यस्तो भनेर न्युजहरू आइरहेको हुन्छ नि त।
होइन, त्यस्तो केही मात्रामा उनीहरू खटपट गर्न खोज्छन् कि,
हजुर।
तर बाहिरबाट जो उनीहरूलाई फुटाउन जोड जुलुम गरेका छन् त्यो होइन। तर रवि धेरै जो होसियार रहेछ कि मान्छे,
हजुर।
रविले त्यस्तो हुन दिएको छैन। सम्झाएर उ गरेर के गरेर के गरेर फेरि उ गर्छ। र फुटे फुटे भनेर पनि एकदम पत्रकारहरूले पनि बहुत उ गर्छन्, तर हामी फुटेका छैनौँ, हामी फुट्दैनौँ भनेर पनि भन्छन्।
तर मलाई व्यक्तिगत रूपमा लाग्ने चाहिँ गगन थापा होइन, रवि लामिछाने, बालेन
अब भनिराखेका यिनीहरू मिलेर गरिदिए त काइदा थियो नि, तर मिल्दैन के। दुई तिहाईको सरकार छ, भरिसके बालन रवि कर खोजिराखेका छन्, यिनीहरूलाई जेल हाल्न पनि खोज्दैछन्, गर्छन्,
गर्न चाहिँ खोजिरहेछन्।
गर्न खोजिराखेका छन्।
त्यो गर्न खोजिरहेका छन् भनेर उनीहरूलाई पनि शङ्का लागेको छ, त्यसैले यिनीहरू पनि गठबन्धन गर्न खोजिराखेका होलान्।
अनि त्यो विरोध गर्नुको कारण त्यही हो, यिनीहरूले एकलौटी जो गरेर लगेर हामीलाई जेल हाल्छन् यिनीहरूले भनेर उनीहरू काम गर्न नदिएका हुन्। त्यही हो, अर्थ होइन। हामीहरू यहाँ भोट दिँदछौँ, प्रधानमन्त्री हुन्छौँ भनेर होइन। राष्ट्रिय सभा खारिज गर्न खोजे नि त बालेनले,
हजुर।
खारिज गर्न खोज्दाखेरि खपिन सक्ने विरोधी झोले छन् गाउँ गाउँैबाट, अनिखेर जनताको आवाज भएर उठाउँछन् तिनै झोलेले। त्यो खारिज गर्न दिएन, खारिज गरेर आफ्नो राख्ने जो योजना हो त्यो सभामा।
अँ
अनि कर खोजिरहेका छन्, अब पास गरो, राष्ट्रिय सभाले स्वीकृत गर्दैन, पास गर्दैन, त्यहाँबाट बल्ल तल्ल केही गरो भनेदेखि उता राष्ट्रपतिले गर्दैन, त्यस्तो अप्ठ्यारो बनाइराखेका छन् क्या।
हो।
उनीहरू बच्नका लागि यो जाल झेल नमन्त गरेका छन् अनि दोष लगाएका छन्। काहीँ मान्छे मऱ्यो भनेदेखि लो गृहमन्त्री जिम्मेवारी हुनुपर्छ भन्छन्, लगाएका छन्। उनीहरूले मराउने बजाउने जे गर्ने उनीहरू एकदम गरिरहेका छन्, उनीहरूले गरेका छन्। दोष चाहिँ अनिखेर अहिले बालेनलाई र सुदन गुरुङलाई लगाउँछन्।
अनि सुदन गुरुङ चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
त्यही मान्छे त कडा रहेछ नि हौ। गृहमन्त्री ठिक, अहिलेको जुग अनुसारको गृहमन्त्री एकदम ठिक।
ए माङ।
हो त्यो रहेछ साह्रै भद्र मान्छे।
ए
बालेनको काम गरेर मलाई चित्त बुझाएको छ, सहस्र मेरो चाहिँ 7-6 भन्छ। एमालेको मान्छे हो नि त,
हो, त्यस्तो नभन्नुपर्ने हो नि त
नभन्नुपर्ने हो नि, तर भन्छ। राम्रो कामलाई राम्रो भन्नुपर्छ, राम्रो गरेको छ। नेपाली काङ्ग्रेसको चाहिँ शेरलाई चाहिँ मान्दैनन् जनताले। गगन थापा पछि चाहिँ के कसो हुन्छ त्यो भन्न सकिँदैन।
नेपाली राजनीतिमा।
एमालेको र माओवादीको चाहिँ छैन, नेपाली काङ्ग्रेसको पनि छैन अहिले त, तिनै पार्टीको छैन।
हजुर,
तर पनि अब बिस्तारै बिस्तारै गर्दै लाँदा गगन पछि चाहिँ केही हुन्छ कि भन्ने जनताहरू पनि गगन चाहिँ ठिकै मान्छे हो पनि भन्ने परिराखेका हुनाले हुन्छ। तर एकपल्ट यो रासोपालाई छोड्दैन मान्छेले के।
एकचोटि मजाले चान्स दिने पक्षमा छन्।
यो पछाडिको 5 वर्ष पछाडिको चुनावमा पनि रासोपालाई नै हाल्छन् जनताले। अब दुई चार जो 5-7वटा फ्याक्ट्री खोलेर जो उ गरो भनेदेखि अब त्यही ल त काम गर्न थाले गर त, अब मेरो पनि यहाँ धुपबाती गर्ने बेला भयो, छोडिदिएँ है।
अब भन्नु न भन्नु, भन्नु न भन्नु।
अब भरे भोलि फेरि गफ गरौँ न भरे भोलि।
हुन्छ त, हुन्छ, हुन्छ त, हुन्छ। हस् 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 हस्।